I love you, म तिमीलाई माया गर्छु, तिमी मलाई गर्छौ कि गर्दैनौ?
भन न।
मलाई आउँदैन खान।
पर्पोज राख्ने काम भएन, पछि र गाह्रो त्यति गाह्रो भएन, अब धेरै भएन।
सबैजनाले मिलेर गरेपछि अनि पछिसम्म राम्रो हुन्छ।
हुन्छ।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र उज्जवल भविष्य टिभीमा आइसकेका छु म उमेश खड्का र आज चाहिँ हामी चाबेलमा छौँ। चाबेलको एउटा यो सानो पार्क रहेको छ छेउमा, यो पार्कमा आएका छौँ अनि यहाँनिर चाहिँ मैले सानो कुराकानी गर्ने हिसाबले आएको छु। किन भन्दाखेरि हामीले चाहिँ विगत एक हप्ता दुई हप्ता अगाडिदेखि नै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ इन्टरभ्यूहरू लिइरहेका छौँ र प्रत्येक मानिसमा कुनै न कुनै कलाहरू लुकेको हुन्छ, कुनै न कुनै प्रतिभाहरू हुन्छ। यसै अन्तर्गत म पार्कमा आइपुगेको छु र पार्कमा यहाँ दुईजना चाहिँ अतिथिलाई बोलाएको छु, उहाँहरूसँग कुराकानी गर्नेछु। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला अनि हाम्रो च्यानललाई लाइक, सेयर अनि कमेन्ट, त्यस्तै गरी सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दुईजना अतिथिहरू हुनुहुन्छ, उहाँहरूतर्फ लान गइरहेको छु र म उहाँहरूसँग कुराकानी गर्नेछु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम चाहिँ के होला?
मेरो शुभ नाम बखत विष्ट।
अनि उहाँ तपाईँको श्रीमती, तपाईँको नाम?
हजुर।
प्रतिभा विष्ट।
तपाईँहरू चाहिँ अहिले कुन ठाउँमा बस्दै आइरहनु भएको छ?
अहिले हामी बिजुली बजार।
बिजुली बजारमा बस्नुहुन्छ।
हजुर।
घर चाहिँ यहाँको कहाँ हो?
सुदूरपश्चिम टिकापुर कैलाली।
कैलाली हो। तपाईँ अहिले कति वर्षको पुग्नुभयो?
म अहिले 23 वर्ष पुगेर 24मा लाग्न लाग्यो अब।
जस्तै नि तपाईँले उहाँसँग बिहे गरेको कति वर्ष भयो?
5 महिना भयो।
भर्खर बिहे गर्नुभएको।
हजुर।
जस्तै नि उहाँसँग बिहे गरिरहँदाखेरि बाटोमा साथीहरूले अरूले है तेरो बुढा त यस्तो सानो यताउता भन्ने त्यस्तो छ कि छैन?
हो छ।
भन्छन् है।
हजुर।
के त्यसो भन्दाखेरि तपाईँले कसरी उनीहरूलाई उत्तर दिनुहुन्छ?
भन्न
होइन, के भन्नुहुन्छ तपाईँ? तपाईँको श्रीमान चाहिँ एकदम सानो हुनुहुन्छ होइन, पुड्के हुनुहुन्छ भन्दाखेरि होइन के भन्नुहुन्छ होला नि त, के हो?
भन्न कस्तो हेर्न फेरि।
होइन तपाईँ ल तपाईँले भनिदिनु न त, उसको साथीहरूले चाहिँ होइन उसलाई त्यस्तो कुराहरू भन्दाखेरि होइन उसले कसरी एन्सर दिन्छन्
मलाई के आउँदैन भन्नु।
जे जस्तो भए पनि अब सानो भए पनि ठुलो भए पनि मान्छे नै मान्छे हो। अनि अब मलाई मन पर्यो, जे जस्तो भए पनि मलाई मन परेपछि तपाईँहरूलाई के को प्रब्लम, तपाईँलाई किन टाउको दुखाइ भनेर यस्तो जवाफ दिन्छ।
उसले?
हजुर।
जुन तपाईँले पनि बिहे गर्नु भएको छ, भर्खर 5 महिना हुँदै रहेछ है, तपाईँको चाहिँ माघी बिहे हो कि भागी बिहे हो?
भागी विवाह।
भागी विवाह।
हजुर।
चाहिँ माग्न जानु भएको थियो?
थिएन।
जुन नि तपाईँ आफ्नो एउटा 23 वर्षको एज झन्डै झन्डै तपाईँ हामी उस्तै उस्तै एजको मान्छे है, तपाईँ सानो हुनुहुन्छ है, तपाईँलाई बाटोमा हिँड्दा चाहिँ आफ्नो साथीभाइ बाहेक अरूहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, केही सोध्नुहुन्छ प्रश्नहरू?
सोध्नुहुन्छ भाइ कति वर्ष भयो, भाइ हो कि दाइ हो भन्छ, ठुलो मान्छे हो कि सानो मान्छे हो भन्छ। अनि मैले भन्छु ठुलो मान्छे हो। अनि कति वर्ष भयो भाइ भन्छ, 23 वर्ष भयो भन। ए ल ठिक छ धन्यवाद भन्छ। त्यति।
तपाईँहरूको चाहिँ लभ परेर बिहा गर्नुभयो कि के भयो?
ल परेरै गरे।
कति महिना वा कति वर्ष?
एक महिना भयो, धेरै भएन।
उसलाई पट्याउन कतिको गाह्रो भयो?
गाह्रो त्यति गाह्रो भएन।
कहिले कहाँ कसरी भेटेर चाहिँ उसँग माया बस्न गयो?
अब उसलाई कहिले पनि देखेको थिएन। दिदीको देवरको विवाह थियो, अनि उता विवाहमा गएको थिएँ म, अनि उनी पनि उतै आएको थिइन्, अनि उतै भेट भयो हाम्रो। उतै भेट भएर त्यही पहिलो नजरमै माया बस्यो भनौँ न।
प्रपोज राख्ने काम भयो कि भएन?
पर्पोज राख्ने काम भएन, पछि फोनबाट कुरा भयो।
नम्बर कसले दियो?
नम्बर उसले दियो, मैले मागेँ उसले दियो।
भनेपछि तपाईँलाई पनि ऊ मन परेको थियो त्यति बेला बिहेमा भेट्दाखेरि?
हजुर।
के उहाँले के बिहेमा डान्स पनि गर्नुहुन्छ अरे, डान्स गर्नुभएको थियो कि के भएर तपाईँलाई चाहिँ उहाँप्रति पर्न थाल्यो?
डान्स देखेर पनि अनि मान्छेलाई देखेर पनि।
हामी डान्स पनि एकैछिन पछाडि हेर्नेछौँ होइन। र डान्स तपाईँले डान्स बाहेक अरू के के प्रतिभाहरू छ, के के गर्नुहुन्छ?
अब गजल मुक्तकहरू पनि लेख्ने गर्छु, अनि नाटकहरू पनि लेख्ने गर्छु, त्यही हो।
तपाईँहरूको सङ्घ हुन्छ नि, सङ्घमा तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
कस्तो भन्नुभयो?
जस्तै यो तपाईँहरूको के के सङ्घहरू हुन्छ नि, यो सानो सानो मान्छेहरूको पनि
त्यो छ, 4-5 वटा खेलिसकेँ मैले।
ए, त्यो सङ्घमा पनि आबद्ध हुनुहुन्छ?
हजुर।
तपाईँको खास हाइट कति हो?
4 फुट 1 इन्च।
4 फुट 1 इन्च।
हजुर।
तपाईँ उहाँसँग चाहिँ उहाँलाई बिहा गरेर चाहिँ खुसी हुनुहुन्छ?
खुसी हुन् हजुर।
उहाँको तपाईँलाई के मनपर्छ?
बानी व्यवहार सबै।
सबै मनपर्छ, माया गर्नुहुन्छ?
हजुर।
तपाईँलाई चाहिँ उहाँले पकाएको के मनपर्छ?
खाना।
खाना?
हजुर।
दाल भात तरकारी?
हजुर।
मनपर्छ। तपाईँले नाचेको पनि हामी एकैछिन पछाडि हेर्नेछौँ है। अब तपाईँले प्रपोज चाहिँ गर्नु भएको रहेनछ। आज तपाईँले चाहिँ जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ उहाँहरूको अगाडि आफ्नो श्रीमतीलाई प्रपोज गर्नुपर्ने हुन्छ।
हुन्छ।
हुन्छ नि है? काउन्ट डाउन दिनुपर्छ?
पर्दैन।
ल, 1 2 3।
I love you, म तिमीलाई माया गर्छु, तिमी मलाई गर्छौ कि गर्दैनौ?
गर्नु न।
मलाई आउँदैन खान्छ।
भनेपछि प्रपोजै नगरिकन फोनबाट कुराकानी भएर यहाँहरूको चाहिँ बिहे भयो।
हजुर।
जस्तै तपाईँहरू दुईजनासँगै चाहिँ अब 5-6 महिना बिताइसक्नु भएको छ, कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन यहाँहरू दुईजनाको?
पर्छ कहिलेकाहीँ।
पर्छ?
हजुर।
उसले ढाँटे हो, को फर्स्ट रिसाउँछ?
ऊ रिसाउँछ।
ऊ रिसाउँछ। किन, कारण के कारणले?
त्यस्तै अब बुढाबुढीको अब भइहाल्छ नि, के भने सानो सानो कुरामा पनि झगडा हुन्छ, त्यही हो।
जस्तै नि उसले चाहिँ रिसले होइन तपाईँलाई, तपाईँ त सानो एजको मान्छे हुनुहुन्छ है, रिसले तपाईँलाई ऊ गर्ने, बोक्ने, पछार्ने त्यस्तो गर्नु चाहिँ गर्नुहुन्न?
त्यस्तो गर्दैन।
गर्दैन, जस रिसाएर बस्ने मात्रै गर्छ।
हजुर।
हो है? तपाईँ कसरी फकाउनुहुन्छ?
अब कहिले गीत गाएर, अब कहिले के के अब के त्यस्तै गीत गाएर अनि म पनि रिसाइदिन्छु, अनि ऊ आफै बोलिहाल्छ।
गीत पनि गाउन आउँछ है?
हजुर, हल्का फुल्का।
जस्तै नि तपाईँमा धेरै प्रतिभाहरू रहेछ, तपाईँको श्रीमतीमा चाहिँ के के प्रतिभाहरू छन्?
उसलाई पनि गीत गाउन आउँछ, डान्स गर्न आउँछ, त्यही हो।
ए, डान्स गर्न पनि आउँछ, गीत गाउन पनि आउँछ।
हजुर।
ल, तपाईँको स्वरबाट एउटा गीत सुनाउन त आज।
मेरोबाट?
हजुर।
कस्तो गीत, लोकदोहोरी सुनाउँ कि?
हुन्छ, तपाईँलाई जस्तो गीत आउँछ त्यस्तै।
म भन्दा नि धेरै राम्रो थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्न यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ। यति नै।
जस्तै नि यहाँको घरका कञ्चनपुर भन्नुभयो है?
कैलाली टिकापुर।
ए, कैलाली टिकापुर। उहाँबाट यहाँ विवाह गरेर आउनुभयो कि काठमाडौँ चाहिँ विवाह नगरी यतै बस्नुहुन्थ्यो?
बिहे नगरेर यतै बसेँ।
ए, अनि पछि बिहा गरेर यतै ल्याउनु भयो?
न, उताबाट भगाएर ल्याएको, यतै गरेको।
यतै। कतिको गाह्रो भयो सुरुमा काठमाडौँमा बस्न, अनि बिहे एक्लो लाइफमा त टेन्सन भएन, श्रीमती बिहे गरिसकेपछि कति सङ्घर्ष गर्नु पर्यो?
अब सङ्घर्ष त धेरै गर्नु पर्यो, धेरै दुःखहरू भोग्नु पर्यो होइन। अब पहिलादेखि दुःख भोग्दै आएको मान्छे म होइन। अनि अब त्यस्तै काठमाडौँ छिर्दाखेरि नै, छिरेपछि त्यो 1-2 महिनापछि धेरै दुःख पाएँ। अनि अब साथीले गर्दा यहाँसम्म पुगेँ भनौँ न।
जस्तै नि तपाईँलाई सुरुमा मान्छेहरूले अब जब काम खोज्दै जाँदाखेरि काम दिनुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
काम खोज्दै जाँदा काम त्यसरी खोजेन, म दाइ भाउजूहरूसँग बसिरहेको थिएँ अनि पढाइ पनि गरिरहेको थिएँ। अनि त्यहाँ हल्का समस्या परेर म अनि साथीको ठाउँ गएको म बस्न, साथीले ए मसँग बस, म पनि एक्लै छु भनेपछि अनि साथीको गएर बसेको। अनि साथीले त्यो जब ठाउँ लगेर जब मिलाइदिएको।
जस्तै तपाईँले बाटोमा यसरी श्रीमतीहरू लिएर हिँड्दाखेरि कसैले चाहिँ को हो भनेर त्यस्तो सोध्छन् कि सोध्दैन?
सोध्छन् कहिलेकाहीँ, कसैले सोध्छ कसैले सोध्दैन त्यही।
र अब हामी लगभग अन्त्य अन्त्यतर्फ पनि छौँ। अहिले तपाईँ यति बेर चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले सानो जब छ, डान्स गरिरहेको छु, त्यही हो।
डान्स गरेर चाहिँ श्रीमती पालिरहनु भएको छ?
हजुर।
कि श्रीमतीको पनि जब छ?
श्रीमतीको पनि जब छ।
जब छ?
हजुर।
यस्तो गरेर उसले इसारा गरे जस्तो लाग्यो हो।
हजुर हजुर।
केमा जब गर्नुहुन्छ तपाईँ?
अब दुवैजनाले मिलेर गरेपछि अनि पछिसम्म राम्रो हुन्छ।
हुन्छ, जब गरिरहनु भएको छ?
हजुर।
दुवैजनाले?
हजुर।
हवस् त, यहाँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो होइन, यसको लागि thank you so much. अनि जतिजनाले अहिले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ है, अब यहाँहरूलाई जतिले नचिने पनि अब चिन्नुहुनेछ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले हेरेर साथ दिनुहोला अनि सब्सक्राइब र लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र हामीलाई चिन्ने सबैले हेरेर त्यही सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यही साथ दिनु होला, त्यही कमेन्ट गरिदिनु होला।
तपाईँको पनि त्यही हो?
हजुर।
त्यही हो।
हजुर।
त यतिन्जेलसम्म हामीले अन्तर्वार्ता लियौँ, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला अनि उहाँहरूको विषयमा केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै क्यामेरामा सुजता लिङलेखको साथमा म उमेश खड्का बिदा चाहन्छु। हवस् त, नमस्ते।